हेलो एभ्रिवान, नमस्कार हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। धेरै पछि म ब्याक भएको छु। मसँग चाहिँ यहाँ भाइ छ है, सनम भाइ। ऊ चाहिँ अस्ति भर्खर जापानमा आएको नेपालबाट। ऊ चाहिँ हामीसँगै बस्छ अहिले। ऊ चाहिँ है, ऊ र हाम्रो यहाँ गोले भाइ छ, ऊ पनि हामीसँग बस्छ। दुईवटा भाइहरू चाहिँ अहिले हामीसँग बस्छ है। उनीहरू चाहिँ भर्खर जापान फिर्ता लागेका हुन्। हामी चाहिँ गएको चाहिँ स्कुलतर्फ चाहिँ लाग्यौँ है। सनम भाइ चाहिँ मेरो चाहिँ दिउँसो थियो भने त्यो अर्को हाम्रो सुजन भाइ भन्ने चाहिँ उसको चाहिँ बिहान थियो। ऊ चाहिँ स्कुल गएर आयो र म र सनम भाइ चाहिँ स्कुलतर्फतिर लाग्यौँ हामी चाहिँ मजाले है। स्कुलतर्फ लागेपछि चाहिँ मौसम चाहिँ आज एकदम राम्रो थियो। म चाहिँ क्लासमा सर गएँ। सबैजना है, केटाकेटीहरू साथीहरू चाहिँ सबैजना चाहिँ क्लासमा चाहिँ आइसकेको थिए र म पनि गइसकेको थिएँ। गर्मी चाहिँ बिस्तारै बिस्तारै सुरु भइसकेको छ जापानमा। र पढेपछि चाहिँ हामी चाहिँ ग्योमु सुपा भन्ने त्यो मार्केटतर्फतिर लाग्यौँ म र सनम भाइ, किनकि अलिकति तरकारी किन्न थियो हामीलाई र टमाटरहरू पनि किन्न थियो। र मैले चाहिँ मजाले किनेँ। अनि किनेर चाहिँ हेर्न सक्नुहुन्छ के के है, भेन्डी, टमाटर, साग अनि आलु चाहिँ किनेको थिएँ। खासमा मासु चाहिँ घरमै थियो, त्यो चाहिँ किन्न परेको थिएन। त्यसैले हल्का साग पनि खाऊँ न भनेर चाहिँ किन्न आएँ खासमा। अनि किनेर चाहिँ सकेपछि चाहिँ ब्याङ्कतर्फतिर चाहिँ लागेँ म। मेरो चाहिँ फिलहाल स्यालेरी आएको थियो है, अनि त्यही भएर अन्त त्यसपछि ब्याङ्कतर्फतिर लागेँ। कोही पनि थिएनन् है। 5 चाहिँ भइसकेको थियो, किनकि 4:40मा त मेरो स्कुल सकिन्छ। अब यताउति तरकारी गर्दाखेरि चाहिँ 5:30 भइसकेको थियो। अनि म चाहिँ पैसा निकाल्न लागेँ। अनि त्यहाँ चाहिँ अनि मेरो पिन नम्बरहरू हालेर अनि निकालेको त पछि त थोरै चाहिँ निकालेको छु है। मैले त्यहाँ भाइसँग गफ गर्दा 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 थोरै पैसा चाहिँ त्यहाँ हानेर थोरै चाहिँ निकालेको छु। अनि त्यसैले फेरि अब गर्नु पर्ला हो, तिमीसँग गफ गर्दा गर्दा बिर्सेछु भाइ, हेर कति निकाल्छु भने भाइलाई। अनि ए फेरि निकाल्नु न त भने भाइले। अनि त्यही भएर म फेरि पैसा चाहिँ निकालेँ है, कति चाहियो आफूलाई चाहिएको चाहिँ निकालेँ मैले। अनि निकालेर चाहिँ हल्का फ्लेक्स हानिदिएँ है। अब आफूले दुःख गरेको पैसा यही त हो नि, के गर्नु गाह्रो छ जापानमा। र पैसा चाहिँ लिएँ। पैसा लिएर चाहिँ हामी चाहिँ घरतिर लाग्यौँ। आजलाई चाहिँ यति नै, बाई, thank for watching.